सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना व्यक्तिसँग उपस्थित भइसकेको छु र आज हामीले विशेषतः अब कृषिका प्रविधिका कुराहरू, कृषिका यन्त्रीकरणका कुराहरू हामीले पटक पटक नै उठाएका हौँ र यसै अनुरूप केही दिन पछाडि चितवनको भरतपुरमा चाहिँ राष्ट्रिय औद्योगिक मेला, औद्योगिक अन्तर्गत राष्ट्रिय कृषि यन्त्रीकरण प्रदर्शन 2076 को एकदमै पूर्व सन्ध्यामा रहेका छौँ। केही दिन पछाडि यो मेलाको तयारी हुँदैछ अथवा मेलाको सुरुवात हुँदैछ। हामीले यो मेलालाई नजिकबाट निहाल्ने प्रयास गर्दैछौँ र 6, 7, 8, 9 गते 4 दिन हुन लागेको यो मेला के कस्तो छ र मेलाको तयारीको अवस्थामा र मेलामा के के हुँदैछन् भन्ने विषयलाई आज हामीले नजिकबाट निहाल्ने प्रयास गर्दैछौँ। र आज हामीले विशेषतः यस्ता खालका मेलाहरूले व्यावसायिक कृषिलाई पारिराखेका प्रभाव अथवा चाहिँ व्यावसायिक कृषिको लागि गरिराखेको सपोर्टको विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ विशेष गरी कृषिमा प्रविधि र यन्त्रीकरणमा काम गरिरहेका व्यवसायीहरूको एउटा छाता सङ्गठन पनि हो। यसको आयोजनामा चाहिँ केही दिन पछाडि अर्थात् मङ्सिर 6 गते, 7 गते, 8 गते र 9 गते हुन लागेको यो मेलाको पेरिफेरीमा आज हामीले कुराकानी गर्दैछौँ। धेरै भूमिका भन्दा पनि आज हामीले मेलालाई नजिकबाट हेर्दैछौँ। आज हामीले यसै अनुरूप अथवा मेलासँग सम्बन्धित व्यक्ति नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घका उपाध्यक्ष तथा व्यावसायिक कृषिका अभियन्ता र नेपाल थोपा सिँचाइका संस्थापक समेत हुनुहुन्छ आजका अतिथि खोजराज कटुवाल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। आज हामी उहाँको विशेष अनुभव सार्दैछौँ, मेला नजिकिएर, मेलासँगै नजिकिएर चाहिँ उहाँको अनुभव सार्दैछौँ। सर नमस्ते, यहाँलाई स्वागत छ। सर आराम हुनुहुन्छ है?
नमस्ते सर, एकदम आराम छ।
निकै व्यस्तताको समयमा पनि यहाँसम्म आउनु भएको छ, हामी आभारी पनि छौँ। यो मेलाकै कुराकानी गरौँ।
धन्यवाद सर। हजुर
अहिले चौथो मेला है, चौथो राष्ट्रिय कृषि यन्त्रीकरण प्रदर्शन 2076, तयारी कस्तो छ?
हजुर, तयारी राम्रो छ।
अब केही दिन पछाडि मेला हुँदैछ।
हजुर,
विगतका मेलाहरूको के पाठ सिक्नुभयो? मेला चाहिँ किन हुनुपर्ने रहेछ?
होइन, हामीले यो गर्न खोजेको चाहिँ वास्तवमा मेला चाहिँ होइन, हामीले यो गर्न खोजेको चाहिँ प्रदर्शनी हो। नेपालमा कृषि मेसिनरी उपकरण प्रविधिहरूको बारेमा हामीले चाहिँ कस्ता कस्ता मेसिनहरू नेपालको भूगोल सुहाउँदो खालको छ, त्यो मेसिन औजार उपकरण र प्रविधिहरू चाहिँ हामीले त्यहाँ प्रदर्शन गर्ने हो। मेला भनेको चाहिँ अब त्यो नाचगान पनि हुने हुन्छ।
एउटा कृषि मेलाकै रूपमा हामीले मेलाई लिन सक्छौँ।
ठिक छ।
अब जस्तो कृषिको प्रविधिका कुराहरू हामीले गर्छौँ, यन्त्रीकरण आवश्यक छ व्यावसायिक कृषिको लागि, कृषिको व्यावसायीकरण र औद्योगिकरणको कुराहरू हामी गर्दै गर्दा चाहिँ कृषिमा प्रविधिहरू र यन्त्रीकरणको कुराहरू हामी गर्छौँ र नेपालको परिप्रेक्ष्यमा चाहिँ यो आवश्यक छ र पछिल्लो समयमा अवलम्बन पनि गरिएको छ। नेपालमा यन्त्रीकरणको अवस्था चाहिँ कसरी अगाडि बढेको छ अहिले चाहिँ? किनकि यहाँ आफै इजरायलमा बस्नुभयो लामो समय, त्योभन्दा पछाडि चाहिँ नेपालमा चाहिँ यस्ता खालका कृषि अवलम्बन गर्नुपर्ने रहेछ, प्रविधिहरूलाई अथवा यन्त्रीकरणको रूपमा अगाडि बढ्न पर्ने रहेछ भन्ने कुरा सिकेर चाहिँ नेपालमा पनि त्यही सिको गर्दै आउनु भएको छ। कस्तो छ अहिलेको ठ्याक्कै यन्त्रीकरणको अवस्था?
होइन, लामो इतिहास भइसकेको छैन। संसारको चाहिँ कृषिको चाहिँ यान्त्रिकरणको चाहिँ इतिहास हेर्ने हो भनेदेखि उनीहरूको धेरै लामो चाहिँ समय छ। हामी विगत 5-7 वर्षदेखि चाहिँ कृषिमा यान्त्रिकरण नगरिकन अब नेपालको कृषि चाहिँ उकालो लाग्दैन र चाहिँ कृषिमा युवाहरू चाहिँ आकर्षित हुँदैनन् भन्ने हाम्रो पनि बुझाइ र नेपाल सरकारको पनि त्यही बुझाइ भएको भएर अहिले कृषिमा यन्त्र उपकरण औजारहरूको चाहिँ व्यापक रूपमा चाहिँ बढ्दो छ। विश्व बजारमा जसरी विश्वका चाहिँ किसानहरूले चाहिँ अन्य देशका किसानहरूले जसरी प्रविधिसँग चाहिँ प्रविधि मैत्री बनेर चाहिँ उत्पादन उनीहरूले वृद्धि गरिरहेका छन् र सजिलो कृषिको प्र्याक्टिसलाई चाहिँ उनीहरूले अवलम्बन गरिरहेका छन्, त्यसको ट्रेन्ड चाहिँ नेपालमा पनि सुरु भइसकेको छ होइन। यानि कि भर्खर सुरु भयो हुँदै गरेको चाहिँ उसबाट चाहिँ पुरा चाहिँ हामी सफल भयौँ, सन्तुष्ट छौँ भन्ने चाहिँ छैन। हामीले गर्नुपर्ने धेरै वर्कआउटहरू छ। अहिले पनि नेपालमा प्रयोग हुने कृषि औजार उपकरणहरू जति सबै चाहिँ विदेशबाट चाहिँ आयात गरिन्छ।
हजुर,
अब एउटा ट्रेन हिजो उपकरणै प्रयोग नभइरहेको कन्डिसनमा अब कमसेकम चाहिँ उपकरणको प्रयोग गर्नुपर्छ, यन्त्रहरूकोसँग चाहिँ के अरे प्रयोग गर्नलाई चाहिँ किसानले पनि चासो देखाउनु भएको छ।
त्यस कारणले गर्दाखेरि अब यस्ता चिजका चाहिँ सम्भावनाहरू चाहिँ नेपालमै चाहिँ साना साना उद्योगहरू चाहिँ खोलेर नेपाललाई चाहिँ चाहिने आवश्यक पर्ने कृषि मेसिनरी औजार उपकरणहरू प्रविधिहरू चाहिँ नेपालमा पनि बनाउने चाहिँ हाम्रो चाहिँ प्लानिङ गर्दैछौँ।
जस्तो एउटा विदेशबाट ल्याउने आयात गरेर चाहिँ बिक्री वितरण गरिराखेको कुरा यहाँले गर्नुभयो। अर्को कुरा चाहिँ नेपालमै बन्ने खालको अब ट्रेन्ड पनि बढ्दैछ, अगाडि बढ्दैछ, यहाँले भनिराख्नु भएको छ केही चिजहरू नेपालमा बनि पनि राखेका छन्।
हजुर हजुर
अब अलिकति म व्यक्तिगत कुरामा जोडिन चाहन्छु र यो नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घले चाहिँ यस्ता खालका प्रदर्शनीहरू गरिराखेको छ र यो व्यावसायिक कृषिको लागि पक्कै पनि धेरै ठुलो कुरा हो र हामीले पनि यसलाई गर्व पक्कै पनि गरेका छौँ।
हजुर
अब अलिकति म व्यक्तिगत कुरामा जोडिन चाहन्छु। यहाँ चाहिँ इजरायलमा बस्नु भएको थियो र इजरायलको प्रविधि नजिकबाट निहाल्नुभयो, कृषिमै काम गर्नुभयो र नेपालमा पनि यो खालको एउटा माहौल क्रिएट गर्नु पर्यो भनेर कृषिमै लाग्नु भएको छ।
हजुर।
अलिकति म व्यक्तिगत कुरामा जोडिन चाहन्छु। इजरायलको कृषि र नेपालको कृषि कम्पेयर गर्न खोजेको चाहिँ होइन, तर यहाँले चाहिँ इजरायलमा कृषिमा यन्त्रीकरणको कुराहरू र प्रविधिका कुराहरूले गर्दा इजरायल यति माथि पुगेको छ कृषि क्षेत्रबाटै र नेपाल पनि किन जान नसक्ने भन्ने खालको कुराहरूमा चाहिँ यहाँको धारणा कस्तो छ?
होइन, यस्तो छ, अब मैले अघि नै भने उनीहरूको 50 वर्ष पहिलाको चाहिँ यान्त्रिकरणको बुझाइ र हाम्रो 5-7 वर्ष अगाडिदेखिको बल्ल कृषि यन्त्रमा चाहिँ एग्रेसिभली चाहिँ हामी जान लागेको कन्डिसनले चाहिँ हामी कति टाढा नजिक छौँ इजरायल र नेपालको तुलना, त्यो त क्लियर नै छ होइन। अब इजरायलको किसानहरू आफै आफ्नो फर्ममा चाहिँ धेरै रिसर्चहरू गर्नुहुन्छ होइन। हाम्रो चाहिँ नेपालमा व्यावसायिक कृषि भनिन्छ तर वास्तवमा व्यावसायिक कृषि चाहिँ कम्ती छ एकदमै होइन। किन भन्नुहुन्छ भने यहाँ जग्गाको चाहिँ खण्डीकरण होइन, जग्गाको चाहिँ ठुल्ठुलो चाहिँ चाक्लाको चाहिँ जग्गाहरू नपाउने, अनि जसले चाहिँ गर्ने हो उसको नाममा जग्गा नहुने, जग्गा एकदम ठुलो नेपालको कृषिको विकासको लागि जग्गाको चाहिँ एउटा ठुलो चाहिँ समस्या भएको छ, जुन इजरायलमा त्यो समस्या छैन। इजरायलमा चाहिँ एउटा बाउको 3टा चाहिँ 4वटा छोरा भयो भने पनि त्यो जग्गा 4 टुक्रा लाग्दैन, त्यो जग्गा एउटै चाहिँ ढिक्का चाहिँ भएर बस्छ, एकजनाले चाहिँ कृषि गर्छ। यहाँ त्यस्तो छैन, यहाँ चाहिँ बाउको अंश 4 भाग लाग्यो, त्यो 4 भाइको चाहिँ अरू चाहिँ दुई भाइ भयो भने त्यो 8 भाग लाग्यो, त्यस धेरै खण्डीकरण भयो।
धेरै खण्डीकरण भयो।
यो चिज रोक्न सकेन भने नेपालको कृषिको मात्रै होइन समग्र नेपालको विकास नै अब असम्भव हुन्छ। त्यस कारणले यी चिजहरू चाहिँ मेजर इस्युहरू हुन्। यो इस्युहरूलाई चाहिँ हामीले भन्दा पनि नेपाल सरकारबाट चाहिँ यी इस्युहरू चाँडोभन्दा चाँडो चाहिँ सम्बोधन हुनुपर्छ। यो जग्गाको खण्डीकरण हुने चाहिँ प्रथालाई चाहिँ रोक्न सकिएन भनेदेखि अरू जे जे गरे पनि नेपालको चाहिँ दिगो कृषि हुनलाई चाहिँ अलिकति चाहिँ समस्या हुन्छ।
जस्तो खुदरा सर, मैले यहाँनिर प्रसङ्ग जोड्न खोजेँ, जस्तो नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घ यहाँहरूले यस्तै खालको काम गर्ने व्यवसायीहरूको एउटा छाता सङ्गठनको रूपमा पनि यहाँहरूले अगाडि बढाउनु भएको छ। यहाँ आफै उपाध्यक्ष पनि हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। जस्तो यो सङ्घले चाहिँ अहिले विशेष गरी व्यवसायीलाई एउटा जोड्ने काम पनि गरिराखेको छ। अर्को कुरा चाहिँ यस्ता खालका प्रदर्शनी र सरकारसँग चाहिँ यस्ता विषयहरूलाई जोड्दै गर्दा चाहिँ यस्ता खालका प्रविधिहरू, यस्ता खालका यन्त्रीकरणहरू हामीले कृषिमा उपयोग गर्नुपर्छ, उपभोग गर्नुपर्छ भनेर पनि यहाँहरूले एउटा जोड्ने काम गर्नुभएको छ, जसले गर्दा भोलिका हाम्रा कृषिका जुन व्यावसायिक कृषिका मिसनहरू चाहिँ सफल बनाउनुको लागि सपोर्ट पनि गर्छन्। जस्तो अहिले पछिल्लो समयमा के के गर्नुभएको छ यो सङ्घबाट चाहिँ?
यस्तो छ, अब हामीले विशेष गरेर यस्तो खालको चाहिँ प्रदर्शनी गर्नुको चाहिँ मूल उद्देश्य भनेको चाहिँ एकै ठाउँमा एउटै थलोमा धेरैभन्दा धेरै चाहिँ कृषि औजार उपकरणहरू देखाउन चाहिँ पाइयोस्, गभर्मेन्टको चाहिँ पोलिसी लेभललाई पनि त्यो कुरा चाहिँ गराउन पाइयोस् र चाहिँ दूरदराजका किसानहरूलाई पनि एउटै ठाउँमा पुग्दाखेरि धेरैभन्दा धेरै आफ्ना आवश्यकताहरू कृषिका चाहिँ उपकरणहरू जति चाहिँ त्यहाँ चाहिँ हेर्न पाइयोस्। अनि कम त्यो एक र अर्काको बिचमा जुन कम्पनी कम्पनीको बिचमा पनि मूल्यदेखि लिएर त्यसको चाहिँ ग्यारेन्टी वारेन्टीदेखि लिएर होइन, त्यसको सर्भिसदेखि लिएर त्यसको क्षमतादेखि लिएर सबै कुरा किसानले चाहिँ हरेक स्टलमा गएर बार्गेनिङ गरेर आफूलाई चाहिँ चाहिने प्रविधिको बारेमा चाहिँ त्यहाँ धेरै इन्फर्मेसनहरू लिने हुँदाखेरि चाहिँ यो खालको चाहिँ कार्यक्रममा चाहिँ नेपालभरिका कृषि मेसिनरी व्यवसायहरू जुट्ने र यसले चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जगतलाई पनि नेपालको कृषिको एक्टिभिटिजहरूको बारेमा चाहिँ अवगत गराउने, यहाँको चाहिँ समस्याहरूदेखि लिएर यहाँको चाहिँ राम्रो पक्षहरूको विषयमा पनि अन्तर्राष्ट्रिय चाहिँ अनुभवहरू यसपालि चाहिँ हामी त्यो पनि कार्यक्रम गर्दैछौँ।
हजुर हजुर
हो, त्योसँग चाहिँ जोडिएर गर्ने हुँदाखेरि चाहिँ यस्तो खालको प्रदर्शनी चाहिँ नेपाल सरकारको चाहिँ पोलिसी, त्यसपछि किसानको चाहिँ आवश्यकता र व्यवसायीहरूले चाहिँ लिएर आएका चाहिँ प्रविधिहरूको बिचमा चाहिँ एउटा एकै थलोमा चाहिँ यो धेरैभन्दा धेरै चाहिँ यसलाई समेट्न सकिने भएको हुनाले अन्तर्राष्ट्रिय जगतमा पनि यो खालको यस्तो खालको एक्सपोहरूको चाहिँ व्यापक रूपमा चाहिँ के अरे हुन्छ होइन। त्यही सिलसिलामा चाहिँ हामीले यसलाई विगत 6 वर्षदेखि निरन्तर गर्दै आइरहेछौँ।
जस्तो अहिले यहाँहरूले भन्नुभएको रहेछ, मैले ब्रोसरको रूपमा हेर्दैछु, 150 भन्दा बढी चाहिँ प्रदर्शनीकर्ता भन्नुभएको छ, 150वटा स्टल हुन्छन् है।
हजुर हजुर।
यसमा के के हुन्छन् अलिकति जानकारी दिनुहोस् न। धेरै किसानहरूलाई काम लाग्छ र धेरै किसानहरू आउँदै हुनुहुन्छ मेलामा, हामीलाई जानकारी भएको छ र कतिले भन्नुहुन्छ तपाईँहरू पनि मेलामा आउनुहोस् र भेटौँला भन्ने खालका धेरै किसानहरूको एउटा आशा पनि छ र यहाँ चाहिँ धेरै चिजहरू पाउँछन् भन्ने आशा छ।
अब हजुर,
यो जानकारी दिनुहोस् न। यो अहिले पूर्व सन्ध्यामा हामीले जानकारी दिँदै गर्दा धेरै किसानहरूलाई अझै काम लाग्छ।
होइन, यसमा नेपालमा चल्न सक्ने र नेपालमा चलिरहेका नवीनतम प्रविधिहरू जस्तै विभिन्न किसिमका चाहिँ ट्र्याक्टरहरू, विभिन्न किसिमका चाहिँ हार्भेस्टिङका चाहिँ उपकरणहरू, विभिन्न किसिमका मोडलका चाहिँ सिँचाइका चाहिँ प्रविधिहरू हैन, विभिन्न किसिमका चाहिँ poly house, green house, net house यसका प्रविधिहरू, यी सबै प्रविधिहरू हामीले चाहिँ त्यहाँ देख्न पाउँछौँ, हेर्न पाउँछौँ र सिक्न पनि पाउँछौँ।
हजुर
त्यसको मूल्यदेखि लिएर सारा कुरा इन्फर्मेसनहरू त्यहाँभित्रबाट चाहिँ लिन पाउँछौँ हैन। अन्तर्राष्ट्रिय जगतमा चाहिँ भएका चाहिँ आधुनिक कृषि प्रविधिका चाहिँ प्र्याक्टिसहरू जुन नेपाल सुहाउँदो छन्, ती सुहाउँदा चाहिँ प्रविधिहरूलाई चाहिँ हामीले एडजस्ट गर्ने कोसिस गरेका छौँ र त्यहाँ हामी चाहिँ ती सबै मेसिन, औजार, उपकरण र प्रविधिहरू हामी त्यहाँ लिएर आउँछौँ।
हजुर
आफूलाई के आवश्यक छ त्यो आवश्यक पर्ने चाहिँ प्रविधिको विषयमा चाहिँ उहाँहरूले चाहिँ मजाले चाहिँ त्यसको चाहिँ टेक्निकल कुराहरू, फाइनेन्सियल कुराहरू, ब्याङ्कहरू पनि त्यहाँ आउँदै हुनुहुन्छ, इन्सुरेन्सवालाहरू पनि आउँदै हुनुहुन्छ हैन। त्यस कारणले गर्दाखेरि ब्याङ्कसँग कसरी टाइअप हुने, गभर्मेन्टको पनि त्यहाँ स्टलहरू रहन्छ, गभर्मेन्टको चाहिँ फ्युचर प्रोग्रामहरू के छ नेपाली कृषिको चाहिँ लागि त्यो पनि हुन्छ। अहिले भर्खर हामी यही कार्यक्रमको सिलसिलामा 2 नम्बर प्रदेशमा चाहिँ गएका थियौँ। आगामी वर्ष 2 नम्बर प्रदेशमा चाहिँ यो कार्यक्रम राख्नु पर्यो भनेर त्यहाँको कृषि मन्त्रीज्यू, त्यहाँको कृषि सचिवज्यूहरूले अनुरोध गर्नुभएको छ र समग्र चाहिँ 2 नम्बरको चाहिँ बजेट चाहिँ कृषिमा चाहिँ छुट्याउने बजेट चाहिँ यही कार्यक्रममा चाहिँ वितरण गर्ने, छानी छानी किसानलाई चाहिँ यो त्यो प्रविधि भनेर कोटा नतोक्ने, किसानलाई चाहिँ एउटा चाहिँ फर्म दिने, त्यो फर्म लिएर गइसकेपछि उनले किसानले नै गएर चाहिँ छानेर मूल्य बार्गेनिङ गरेर अनि आफूलाई चाहिएको चाहिँ स्टलबाट त्यो चाहिँ प्रविधिको चाहिँ फर्म भरेर बुझाइसकेपछि त्यही नै चाहिँ के अरे 2 नम्बर सरकारले चाहिँ अनुदान दिने।
अनुदान दिने।
यति राम्रो चाहिँ यो सिस्टम छ। अब यो सिस्टम यदि 2 नम्बर प्रदेशबाट सुरु भयो भनेदेखि यो 7वटा प्रदेशलाई चाहिँ यो खालको मोडलबाट काम गर्न एउटा दबाब पनि हुन्छ, किनभने अहिले कृषि यन्त्रीकरणमा विभिन्न किसिमको पोजिटिभ पनि न्युजहरू आइरहेछ र नेगेटिभ न्युज पनि आइरहेछ।
हो, त्यो भइ पनि राखेको। जस्तो कुनै गाउँमा 400-500वटा ट्र्याक्टर बाँडियो, त्यो ट्र्याक्टर आवश्यक हो कि होइन, यो त दुई तरिकाबाट एनालाइसिस हुनु स्वाभाविक पनि हो। मैले त्यसरी हेर्छु।
अनि यस्तो छ, मैले पनि सुने अनुसारको के छ भने एउटा ट्र्याक्टरलाई 50-60 हजार रुपियाँमा किन्यो होइन, त्यसमा 70-80% चाहिँ नेपाल सरकारले तिर्दिन्छ, 10-12 हजार रुपियाँ किसानले हाल्नुपर्छ।
ओहो।
अनि त्यो ट्र्याक्टर बिग्रियो भने बनाउन लिएर नजाने, बरु अर्को 10-12 हजार तिरेर अर्को नयाँ ट्र्याक्टर खरिद गर्ने, यो खालको अलिकति विकृति पनि हामीले चाहिँ यताकता चाहिँ सुन्ने गरेका छौँ। कोही बेला तपाईँहरूकै मिडियाहरूमा पनि आउँछ।
अथवा यहाँनिर प्रसङ्ग जोडी अब कति होला नहोला, जस्तो एकजना किसानलाई एउटा ट्र्याक्टर नहुँदा पनि हुन्छ, सामूहिक रूपमा एउटा समूहलाई अथवा एउटा गाउँलाई एउटा भयो भने त्यसैले मिलिहाल्छ नि भन्ने कुरा पनि आउँछ कि यहाँनिर चाहिँ।
अब यस्तो छ, नेपाली समाजमा त्यसरी चाहिँ एउटा कस्टम हायरिङ सेन्टरको चाहिँ हिसाबले त्यसलाई चाहिँ प्रमोसन गर्न, त्यसलाई चाहिँ अरू देशको जस्तै चाहिँ कस्टम हायरिङ चलाउन नेपालले पनि नखोजेको होइन, तर अब त्यसको कस्टम हायरिङ सेन्टर चाहिँ कस्तो व्यक्तिलाई चाहिँ दिनु पर्थ्यो भन्दाखेरि जो मान्छे चाहिँ त्यो सिप भएको दक्ष मान्छेहरू, त्यस्तो मान्छेहरूलाई दिनु पर्थ्यो होइन। तर त्यो कस्टम हायरिङ सेन्टर चाहिँ कस्तो मान्छेले चाहिँ यो सञ्चालन गर्यो भनेदेखि जो मान्छेसँग त्यो प्रविधिको बारेमा चाहिँ दक्षता छैन त्यस्तो मान्छेहरूले चाहिँ केही ठाउँमा चाहिँ कस्टम हायरिङ सेन्टरहरू सञ्चालन गरेको हुँदाखेरि त्यो प्रभावकारी हुन सकेन। नत्र भनेदेखि एउटा वार्डमा एउटा दुईवटा चाहिँ मेसिन औजारहरू हुने हो भने त्यो वार्डभरिलाई चाहिँ लगभग पुग्छ। तर धेरै चाहियो भने अर्को ठाउँमा वार्डको चाहिँ अर्को ठाउँमा गर्न मिल्छ। वार्डको एउटा दुईवटा ठाउँमा चाहिँ मेन मेन सेन्टर ठाउँमा चाहिँ कस्टम हायरिङ सेन्टरको चाहिँ अवधारणालाई अगाडि लाने हो भनेदेखि त्यो मेसिन औजार उपकरणको चाहिँ भरपुर सदुपयोग हुन्थ्यो क्या होइन।
हो।
त्यो सदुपयोग हुनु चाहिँ राम्रो हो, किनभने हाम्रो पैसा त त्यही मेसिन औजार उपकरणको लागि चाहिँ विदेशीको छ नि त होइन। तर त्यसको भरपुर सदुपयोग चाहिँ गर्नेतर्फ चाहिँ हामीले सोच्नुपर्छ
अब सबै खालका किसानहरू छन्। अब वर्गको हिसाबले किसान आयोगले यति वर्गमा छुट्याउनुपर्छ अथवा अरू अरू सेक्टरले पनि भनिराखेका छन्। यद्यपि हामीले किसानका तहगत रूपमा वर्ग हेर्ने भने चाहिँ किसानका पनि निम्न वर्ग पनि छन्, अलिकति सानो आयस्तर त्यसैबाट जीविकोपार्जन भए पनि अलिकति सानो वर्गका किसानहरू पनि छन्, अलिकति मध्यम वर्गीय र अलिकति उच्च वर्गीय किसानमा पनि अलिक व्यावसायिक रूपमा गइराखेका वर्गहरू छन्। यो सबै वर्गले चाहिँ यहाँ अवलम्बन गर्यो भने केही न केही पाउँछन् भन्ने खालको सन्देश दिनको लागि पनि यो कार्यक्रममा यहाँलाई हामीले डाकेका छौँ। यहाँको उपस्थित भएर चाहिँ यही कुरा सेयर गर्दै हुनुहुन्छ। जस्तो सबै वर्गले केही न केही पाउँछन्,
मजाले।
सानो वर्गलाई उही खालको प्रविधि छ। अब जस्तो कसरी चाहिँ म्यानेज गर्नुभएको छ यो एउटा 150 भन्दा बढी स्टलको कुरा यहाँले गरिराख्नु भएको छ। यो मेलालाई चाहिँ सरकारी तर्फका केही निकायहरूले पनि सहयोग पनि गरिराखेका छन्।
हजुर,
अलिकति यो जानकारी दिनुहोस् न, मेलालाई चाहिँ प्रबन्धन गर्नको लागि कुन कुन संस्थाहरूको योगदान छ?
होइन, अब हामी चाहिँ यो इस्यु भनेको चाहिँ सिर्फ व्यवसायको मात्रै के अरे चासो नभएको हुनाले नेपाल सरकारको पनि यसमा चाहिँ इन्भल्भमेन्ट छ, गैर सरकारी चाहिँ संस्थाहरूको पनि इन्भल्भमेन्ट छ होइन, उहाँहरूको पनि सपोर्ट छ र विभिन्न व्यवसायिक कम्पनीहरूको चाहिँ यसमा चाहिँ ठुलो लगानी छ।
पक्कै पनि।
त्यसले गर्दाखेरि प्रदेश सरकारको छ होइन, प्रधानमन्त्री कृषि आधुनिक परियोजना पनि यसमा चाहिँ इन्भल्भ छ र चाहिँ पूर्वाधार यसको चाहिँ मेन की रोलमा चाहिँ हुनुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि यसको यो खालको कार्यक्रमको, यो खालको प्रदर्शनीको आवश्यकता चाहिँ नेपाल सरकारले पनि अपनत्व लिएको र चाहिँ मेसिनरी व्यवसायहरूले पनि यसको चाहिँ आफ्नो व्यवसाय चाहिँ वृद्धिको लागि चाहिँ यस्तो खालको चाहिँ प्लेटफर्मले चाहिँ किसानहरूले जे कुरा जानिरहेको छ, जे कुरा सिकिरहेको छ, उसलाई जे कुरा थाहा छ त्योभन्दा चाहिँ फरक पनि गर्न सकिँदो रहेछ भन्ने र त्यो उपकरणहरू, त्यो प्रविधिहरूलाई चाहिँ किसानले चाहिँ अझ बढी चाहिँ बुझिदिने, अझ बढी सिकिदिने र त्यसलाई त्यसको प्रयोग गरिदिने र आफ्नो व्यवसाय वृद्धि गरिदिने थलोको रूपमा पनि यसलाई चाहिँ संसारले चाहिँ विकास गरिरहेछ र त्यसैलाई हाम्रो नामियाले पनि त्यसैको चाहिँ सिको गर्दै चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसको चाहिँ एउटा चाहिँ सन्दर्भ सहितको चाहिँ यो चाहिँ कार्यक्रम हामी गर्दैछौँ।
हो।
अब यसमा यो त नेसनल कुरा भयो होइन, यसमा विभिन्न देशका चाहिँ प्रतिनिधिहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूसँग बसेर आफू उहाँहरूका देशका चाहिँ प्रगतिहरू, उहाँहरूले देशमा चाहिँ गरेका चाहिँ कृषिका चाहिँ नयाँ नयाँ आविष्कारहरू, नयाँ नयाँ चाहिँ क्रान्तिहरू, नयाँ नयाँ सफलताहरू, त्यसका चाहिँ असफलताहरू, त्यो पनि हामी त्यो फोरममा डिस्कसन गर्नेछौँ। त्यसले गर्दा के हुन्छ भने अन्तर्राष्ट्रिय नलेजहरू पनि हामीलाई प्राप्त हुन्छ, हाम्रा नलेजहरू पनि अन्त सेयर हुन्छन् होइन, र समग्र चाहिँ एउटा चाहिँ कृषि सेक्टरमा चाहिँ भएका समस्याहरू र प्रगतिहरू चाहिँ हामीले चाहिँ इक्वली रूपमा चाहिँ एउटा चाहिँ लिने, बाँड्ने होइन, सेयरिङ गर्ने थलोको रूपमा यसलाई चाहिँ प्रयोग गर्ने र चाहिँ नेपालको समग्र चाहिँ कृषिको विकासमा चाहिँ हामी यो मार्फत जाँदाखेरि चाहिँ त्यो लक्ष्य हामी हासिल गर्न सक्छौँ र हामी हाम्रै पालामा नेपालमा यो कृषिमा आत्मनिर्भर भएर पनि अझ चाहिँ नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय चाहिँ जगतलाई चाहिँ शुद्ध चाहिँ खाना खुवाउन सक्ने नेपालको भौगोलिक वातावरण छ। त्यो वातावरणको चाहिँ अधिकतम चाहिँ प्रयोग गर्दै जति पनि भएका अहिलेका यो अनुदान प्रक्रियाहरू छन् होइन, यी चिजहरूलाई चाहिँ अलिकति सुधारेर होइन, अहिले जुन 2 नम्बर प्रदेशको जुन अघि मैले प्रसङ्ग जोडेँ, यस्ता कुराहरू चाहिँ यस्ता निर्णय गर्न सक्ने चाहिँ लिडरहरू भएपछि होइन, यस्ता चाहिँ भएका सामान्य चाहिँ कुराहरू चाहिँ सुध्रिएर चाहिँ अगाडि चाहिँ नेपाल राष्ट्र चाहिँ बढ्छ होइन। हाम्रो चाहिँ जीवनको दौरानमा कति कुरा हामीले बुझाउन नसकेको हुन्छ, कति कुरा चाहिँ के अरे गभर्मेन्टले चाहिँ त्यो कुरा चाहिँ हामीलाई चाहिँ गराउन नसकेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरूले, यस्ता संवादहरूले चाहिँ हाम्रा चाहिँ कमी कमजोरीहरू चाहिँ खुल्दै जाने र चाहिँ सुध्रिने चाहिँ ठाउँहरू चाहिँ प्रशस्त चाहिँ भएको हुँदाखेरि चाहिँ अब हामी आफ्ना कमी कमजोरीलाई सुधारेर अब के अरे आफ्नो चाहिँ गन्तव्यलाई चाहिँ एकदम नजिक चाहिँ राख्न सकियो भनेदेखि चाहिँ हामी त्यो चाहिँ सफलता चाहिँ पाउँछौँ।
हामी अन्तिममा खण्डमा छौँ। जस्तो आज कृषिको प्रविधिलाई अवलम्बन गरेर कृषि क्षेत्रले अलिकति अगाडि बढेको अवस्था पक्कै पनि छ र यहाँहरूले विगत करिब करिब 10 वर्षदेखि नै नेपालमा पनि काम गर्नुभएको छ।
हजुर,
किसानहरूको आयस्तर वृद्धि अनि उत्पादन र उत्पादकत्वमा वृद्धिका कुराहरू पक्कै पनि यहाँहरूले पाउनु भएको छ। अहिले पछिल्लो समयमा चाहिँ कस्ता कस्ता उपकरण यन्त्रीकरणहरू चाहिँ यहाँहरूले ल्याउनु भएको छ? अलिकति संस्थागत रूपमा यहाँ नेपाल थपा सिँचाइको पनि सञ्चालक संस्थापक हुनुहुन्छ।
अब यस्तो मेरो चाहिँ भनाइ के हुन्छ भने कृषि यन्त्र औजार उपकरण प्रविधि भनेको चाहिँ निरन्तर रूपमा चाहिँ अनुदान मात्रै दिएर चलाउने चाहिँ राज्यको पोलिसी त्यो चाहिँ गलत छ।
गलत छ।
त्यसले चाहिँ विकृति निम्त्याउँछ। कुनै पनि चिजलाई प्रयोग गर्नको लागि हाम्रो आवश्यकता के हो त? हामी प्याज चाहिँ 90% ल्याइरहेछौँ, लसुन 90% ल्याइरहेछौँ, अरू के के चिजहरू बढीभन्दा बढी एक्सपोर्ट इम्पोर्ट भइरहेछ हो, त्यो चिजहरूलाई चाहिँ कति वर्षको टार्गेटमा हामीले त्यो फुलफिल गर्ने हो, त्यतिन्जेलसम्म हामीले ट्र्याक्टर वितरण गर्ने हो कि ग्रिन हाउस वितरण गर्ने हो कि सिँचाइ चाहिँ वितरण गर्ने हो कि एउटा पोलिसी बनाएर जानु सक्नुपर्छ। अन्धाधुन्दामा चाहिँ खालि चाहिँ के अरे यो अनुदानको चाहिँ माथिबाट चाहिँ कोटा तोकिने जुन व्यवस्था छ नि हो, त्यसले चाहिँ के हुन्छ भनेदेखि किसानलाई चाहिएको प्रविधि चाहिँ किसानले पाउँदैन, राज्यलाई चाहिँ बेच्नु दिनु परेको प्रविधि चाहिँ किसानकोमा चाहिँ रोजाइ भएर जान्छ।
हजुर।
यसले चाहिँ के हुन्छ भने मेरो चाहिँ म किसान भयो भने मेरो आवश्यकता चाहिँ फुलफिल हुँदैन होइन। किसानलाई जे चाहिएको छ नि त्यो किसानले छानेर किन्न पाउने व्यवस्था चाहिँ अबको चाहिँ दिनमा 21औँ शताब्दीको चाहिँ यो के अरे उसमा चाहिँ हामी छौँ। यो मोडलबाट गयो। अहिले चाहिँ 2 नम्बर प्रदेशले गर्न खोजेको चाहिँ जुन मोडल छ त्यो सायद त्यहीँ मन्त्रीज्यूले चाहिँ त्यहीँ यही कार्यक्रममा चाहिँ उद्घोष गर्छु म भन्नुभएको छ होइन। त्यो गर्नुभयो भनेदेखि चाहिँ एउटा नयाँ चाहिँ के अरे ऊ सुरुवात हुन्छ, नेपालको विकासको चाहिँ टर्निङ पोइन्ट त्यहाँबाट सुरुवात हुन्छ। जुन यत्रो राज्यले चाहिँ अरबौँ अरब रुपियाँ पैसा लगानी गरिरहेको छ त्यसको सही सदुपयोग चाहिँ भइरहेको चाहिँ कम महसुस गरिरहेको अवस्थामा चाहिँ अब किसानले चाहिँ के अरे हामीलाई यसो गर्यो उसो गर्यो भनेर जुन भन्ने बाटो छ त्यो बाटो चाहिँ अब सायद चाहिँ अब आगामी दिनहरूमा चाहिँ रोकिन्छन्। अब जुन व्यथितिहरू छ त्यो व्यथितिहरू चाहिँ सुध्रिएर चाहिँ हामी चाहिँ प्रगतिको दिशातर्फ गयौँ भनेदेखि नेपाललाई बनाउनलाई के पनि गाह्रो छैन, सजिलै बनाउन सकिन्छ।
अलिअलि मेहनत गर्नु पर्यो, इमान्दारीपूर्वक काम गर्नु पर्यो।
इमान्दार हुनु पर्यो सबभन्दा मेन, आफ्नो सेक्टरमा आफ्नो प्लेयर इमान्दार हुनु पर्यो। यहाँ इमान्दारिताको अलिकति खाडल छ होइन।
हो
अहिले पनि राज्यले बन्देज गरेका चाहिँ कति प्रविधिहरू, कति चाहिँ के अरे औषधि विषादीहरू होइन, त्यस्ता चिजहरू चाहिँ अहिले पनि आयात भइरहेछ।
हो
त्यसलाई चाहिँ राम्रोसँगले मोनिटर, राज्यले जे गर भनेको छ त्यो कुरा मात्रै गर्ने, जे कुरा नगर भनेको छ त्यो कुरामा अलिकति स्ट्रिक्ट हुनु पऱ्यो नि त।
हो,
भयो नेपाल सरकारको भएको जति सबै चाहिँ कृषिको निकाय जति सबै निकायले अनुदान बाँड्ने चाहिँ कार्यक्रम रहेको छ। एउटा निकायले मात्रै अनुदान बाँड्नुपर्छ, अर्को निकाय चाहिँ पुरा चाहिँ के अरे अख्तियार जस्तो चाहिँ मोनिटरिङ गर्ने हुनुपर्छ।
त्यसले जजिङ गर्नु पर्यो।
त्यसले गर्यो कि गरेन, त्यसको गरेको भएको छ कि छैन, त्यो चाहिँ गर्छु भनेको अनुसारको चाहिँ त्यहाँ कार्यक्रम भएको छ कि छैन।
हो
अब भएको जति जति पनि निकायहरू छ त्यो नेपाल सरकारको कृषि मन्त्रालयको जति पनि निकाय छ त्यो सबै निकाय अब ज्ञान केन्द्र पनि अनुदानै वितरण गरिरहेछ, प्रधानमन्त्री कृषि आधुनिक परियोजना त्यहाँबाट पनि अनुदानै बिक्री वितरण भइरहेछ, अरू पनि चाहिँ विभिन्न निकायहरू छ, सबै निकाय अनुदान मात्रै वितरण गर्ने निकाय भयो क्या। किन चाहियो यत्रो? एउटा निकायलाई अनुदान वितरण गरेर छोड्नुहोस्, अर्को निकायलाई चाहिँ त्यसले वितरण गरेको अनुदान ठिक छ कि छैन, सही छ कि छैन, के अरे उसले एग्रिमेन्ट गरे अनुसारको छ कि छैन, त्यो मोनिटर गर्नलाई एउटा संस्था राख्नु न, चोक्को वितरणै नगर्ने गरेर क्या। उसले चाहिँ सिर्फ मोनिटरिङ गर्ने, हेर्ने, त्यो गर्ने, त्यो संस्था खोइ त कुन संस्थाले गरिरहेछ त्यो काम आज? अनि नेपालमा चाहिँ जसरी चाहेको अनुसारको प्रगति भएन भन्नलाई त यो चिजहरू सुधार्नु पर्यो क्या।
हो।
यो चिजहरू सुधार्नु पर्यो। यो चिज सुधारिसकेपछि अगाडिपट्टिको बाटो क्लियर छ।
हामी अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ यहाँले?
हजुर होइन, अब अलिकति के अरे कस्तो छ भनेदेखि नेपालको कृषिमा यो औजार उपकरणमा अलिकति चाहिँ अर्थ मन्त्रालयको पनि एउटा चाहिँ मेन जुन रोल हुनुपर्थ्यो, यो चाहिँ अलिकति चाहिँ सजिलो खालको सेन्टिमेन्टल यो कृषिको चाहिँ भएको हुनाले कसैले एउटा प्रविधि ल्याउँदाखेरि भन्सार छुटमा पाउँछ, अर्को कम्पनीले ल्यायो भने त्यसले चाहिँ भन्सार डबल तिर्नुपर्छ होइन। त्यस कारणले यो घुम्न पाउने, यो खेल्न पाउने होइन, यो चिजहरू चाहिँ अब गर्न दिनु हुँदैन होइन। मैले भन्न खोजेको चाहिँ के हो भने जति पनि विदेश अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा चाहिँ कारोबार गर्न सक्ने चाहिँ व्यवसायीहरू भनेकोलाई चाहिँ सानो व्यवसाय भन्न मिल्दैन होइन। जब अन्तर्राष्ट्रिय कम्पनीहरूसँग, अन्तर्राष्ट्रिय चाहिँ अरू देशका चाहिँ त्यहाँका बिजनेसम्यानहरूसँग डिल गरेर चाहिँ त्यो सामान चाहिँ नेपालमा ल्याएर चाहिँ बिक्री वितरण गर्न सक्ने खालको चाहिँ हैसियत भएको चाहिँ कम्पनीहरू सानो कम्पनी कुनै पनि हुँदैन है। यसमा चाहिँ नेपाल सरकारले के गरोस् भने नेपाल सरकारमा अनुदान बाँड्ने र अनुदान वितरण गर्ने र इम्पोर्ट गर्ने सबैलाई इलेक्ट्रोनिक बिलिङ लागू गरोस्। त्यो गर्यो भने यहाँ 50 रुपियाँको चाहिँ जुत्ता 5000 रुपियाँ तिर्नु पनि पर्दैन। यो त बेला बेलामा आइरहेछ नि त।
हो,
जुत्ताको मूल्य चाहिँ 50 रुपियाँमा चाहिँ भन्सा छुटाएको छ, तर बिक्री हुने बेलामा चाहिँ 500 रुपियाँ के अरे 5000 रुपियाँमा बिक्री भएको छ भनेर न्युजहरूमा आइन्छ। त्यो आएको कुरो देखिसकेपछि ल अबदेखि इम्पोर्ट भएको सामानमा चाहिँ अनिवार्य इलेक्ट्रोनिक बिलिङ गर्ने भनेपछि दुई नम्बरीको चाहिँ त्यहाँ सम्भावना चाहिँ कहाँ रहन्छ?
कुरै आउँदैन। हो,
यो चिज गर्नु पर्दैन त राज्यले। अब यसमा डराउनु हुँदैन राज्य। गलत गर्ने व्यवसायीहरू पन्छिन्छन्,
र व्यवसाय पनि डराउनु पर्दैन, निश्चित नाफा राख्दा हुन्छ।
पर्दैन। जो व्यवसायी इमान्दार साथले चाहिँ काम गरिरहेछ उसलाई त यो व्यवस्था लागू गर्यो भने उसले ढुक्कसँगले कारोबार गर्न पाउँछ। जो बदमासी गरेर चाहिँ उसले काम गरिरहेछ त्यो मात्रै हो डराउने। मैले यो कुरा भन्दै गर्दाखेरि चाहिँ टेलिभिजनमा भन्दै गर्दाखेरि केही गलत गर्ने साथीहरूको चित्त दुख्न सक्छ होइन, तर म आफू व्यवसाय मात्रै मेरो धर्म होइन, मेरो देश पनि हो होइन। यो देशमा म आफै अनुशासित भइनँ भने देशको समृद्धिको कुरा मात्रै गरेर हुन्छ? यो चिज अब लागू गर्न सक्नुपर्छ नेपाल सरकारले।
हुन्छ सर, निकै गहन र व्यावहारिक कुरा गर्नुभयो। अन्तिममा हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद। मलाई पनि यो कार्यक्रममा तपाईँहरूले बोलाएर जुन आगामी हुन लागिरहेको यान्त्रिकरण प्रदर्शनी 2076लाई आम किसानहरू माझ पुर्याउने एउटा अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई बिदा गर्छौँ। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ र आज हामीले विशेष गरी केही दिन पछाडि अर्थात् मङ्सिर 6, 7, 8, 9 गते चाहिँ चौथो राष्ट्रिय कृषि यन्त्रीकरण प्रदर्शनी भरतपुर चितवनमा हुँदैछ र यसको सेरोफेरोमा हामीले मेलामा के के हुँदैछन् र मेलामा कस्ता कस्ता खालका प्रविधिहरू र यन्त्रीकरण अथवा यन्त्रहरू हामीले देख्न पाउँछौँ, कृषि औजारहरू देख्न पाउँछौँ भन्ने विषयमा हामी नजिकबाट कुराकानी गर्दै थियौँ। र आजको लागि भने कार्यक्रम कृषि संवादको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा र अझै हामीले 2-3 दिन 4 दिन चाहिँ यो मेलालाई नजिकबाट निहाल्ने प्रयास पनि गरेका छौँ। मेलाकै पेरिफेरीमा हामी थप जानकारीहरू यहाँहरूलाई पक्कै पनि प्रस्तुत गर्नेछौँ र मेलाबाटै पनि हामीले जुन प्रदर्शनीबाटै पनि विभिन्न खालका गतिविधिहरू पक्कै पनि देखाउने छौँ। यहाँहरूले पक्कै पनि जानकारी पाउनुहुनेछ। मेलामा आउनेहरूले अथवा प्रदर्शनीमा आउने किसानहरूले पक्कै पनि त्यहाँबाट अवलोकन गरेर पाउनुहुन्छ। यद्यपि त्यहाँ आउन नभ्याउने, निकै टाढा टाढाबाट आउन नसक्ने किसानहरूको लागि चाहिँ हामीले टेलिभिजनबाट पनि पक्कै पनि देखाउनेछौँ भन्ने जानकारी सहित कृषि संवादका सम्पूर्ण युनिटसहित आजको श्रृङ्खलाबाट असीम सापकोटा बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।